तपाईँले गएर होटेलमा 5,000को होटल 5 दिन बस, दिनको 5,000को होटेलमा बस्दिनु भने 5 दिन बस्नु भने 25,000 खर्च हुन्छ दाइ।
होइन, मैले मासु भात खान्छु म।
अनि सोच्नु त, सुभाषजीले फेरि त्यो पैसा खर्च तपाईँको
अनि 25,000 भोट पनि आउला नि त, म गएर भाषण गरेँ भने 25,000 भोट पनि आउला नि त।
दाइ, त्यो भोट पनि आउने भोट पनि जाने भयो अब चाहिँ।
ल फेरि अब मैले चाहिँ त्यो दमकको सुन्नु,
अनि दाइ अब त 25,000 तपाईँलाई खर्च गरेको, तपाईँमाथि सुन्नु न, तपाईँमाथि लगानी गरेको 1 लाख रुपियाँ फेरि भ्रष्टाचार गर्नै पर्यो सुभाषजीले त।
भ्रष्टाचार गर्ने।
दमकको त्यो लामखुट्टे आउने झुलमा नि पल परेको झुलमा भएको त्यहाँ टोकेर त्यो एउटा चारपाइयामा सुतेर होटलमा त्यो सुतेर भात पनि त्यो एउटा त्यो पातल पानी जस्तो दाल र चाहिँ अचार नि नुन र खुर्सानी खाएर अनि भाषण गर्न सक्छु त मैले? ल भन्नु।
दाइ अनि तपाईँले यस्तो भन्ने क्या, सुभाषजी बरुभन्दा हामी होटल सोटल गर्दैनौँ, तपाईँको त्यो घरको अगाडि ठुलो चौरी चिया पण्डल लगाउने हो, झुल टाँगेर त्यहाँ सुत्ने हो, तर हामी चाहिँ गरिब दुःखी भएर देखाउने यो बेला भन्ने हो कि दाइ, अगाडि नै तपाईँ पुँजीपति भएर देखाइदिने कुरो के हो सतीश दाइ?
दाइ, तपाईँले यस्तो भन्ने क्या, सुभाषजी बरुभन्दा हामी होटल सोटल गर्दैनौँ, तपाईँको त्यो घरको अगाडि ठुलो कुरो के हो सतीश दाइ?
सुभाषजीले गराइदिनुहुन्छ क्या म जाने भएपछि त्यो चाहिँ
तपाईँले सुरुमै सुभाषजीलाई भ्रष्टाचार बनाइदिनु मैले देखिनँ।
तपाईँले सुरुमै सुभाषजीलाई भ्रष्टाचार बनाइदिनु।
कसरी सुभाषजीको आफ्नै पैतृकले गराउनु पुग्छ नि त्यति त।
त्यस्तो हुँदैन नि दाइ। अब सुभाष दाइले 3500 खर्च गर्छन्।
उनलाई डिस्काउन्ट त गरिहाल्छन्, उनलाई डिस्काउन्ट गरिहाल्छन्, त्यो होटलले डिस्काउन्ट गरिहाल्छ। सुभाषजीले गएर भनेपछि म त यसरी सांसद छु ऊ गर्ने त्यो।
मलाई त दिक्क लाग्यो अशोक दाइ, अब तपाईँ नै कन्ट्रोल गर्नु है।
अब म भाषण गर्न जान्छु भन्दा नि नहुने तपाईँहरूलाई। अब मैले भोट हाल्न जान सक्दिनँ हेर्नु सुभाषजीलाई कसरी जिताऊँ त मैले सुभाषजीलाई? कि मैले यहीँ युट्युबमा राखिदिनु पऱ्यो, अब त्यो तपाईँहरू भिडियो सिडियो पनि बनाइदिनु पऱ्यो त्यहाँ। ए मैले भाषण गरिरहँदा त्यो केपी टावरको चाहिँ सबै देखाउनु पऱ्यो क्या, त्यो चाहिँ भिडियोमा आउनु पऱ्यो। मैले भाषण गरेर हुन्छु, त्यो भिडियोमा आइरहेको हुनु पऱ्यो। कि त्यस्तो गरिदिने मान्छे आउनुहोस्, म बिहान फ्लाइटमा जान्छु, त्यहाँ दिउँसो अर्थात् गएर एकताल गरे जस्तो गर्छु अनि बेलुकीको फ्लाइटमा फर्किन्छु। त्यो त सुभाषजीले चाहनुहुन्न, बस्नुहोस् त यतै बस्नु भनिहाल्छन् सुभाषजीले। अनि सुभाषजी तपाईँ घरमा पनि धेरै गाह्रो छ हेर्नु पाउँ, यस्तो बेलामा धेरै असुलो हुन्छ, म यतै होटलमा बस्छु नि सुभाषजी, त्यो त उ गर्दैन, म यतै बस्छु, ठिकै छ, अब म भोलि बिहान आइहाल्छु भन्छु। अब मैले नाइ त भन्दैनन् क्या सुभाषजीले यस्तो कुरामा। अब त्यहाँ धेरै अहिले यस्तो चुनाव बेला धेरै कति कार्यकर्ताहरू आएको हुन्छ, त्यहाँ गाह्रो हुन्छ, यस्तो नगर, म यतै बरु आरामले छुट्टै यतै बसिदिन्छु, भद्रपुरै उता उहाँ त्यो काँकडभित्रमा बस्छु, त्यहाँ होटल राम्रै छ, ठिकै छ, म भोलि बिहान आइहाल्छु नि, एउटा गाडी पठाइदिनु होला, म भोलि बिहान आउँछु, त्यो केपी टावरमा कार्यक्रम मिलाउनुहोस्, म आउँछु भन्छु नि मैले। उम्मेदवारले त्यति त गर्नु पऱ्यो नि त, उम्मेदवार हुने भएपछि अलिअलि त गर्नु परेन। कसले दिन्छ भोट नभए गएर भाषण गरेर प्रमाणित गर्नु पर्यो। केपी ओली भन्दा सुभाष भट्टराई राम्रो भन्ने प्रमाणित गर्नु छ मैले, हेर्नुहोस् त्यहाँ गएर भाषण गरेर दुइटैको सर्टिफिकेट म हातमा लिएर जान्छु, हेर्नुहोस्, दायाँ खल्ती कोटको खल्तीमा राख्छु, यो हो केपी ओलीको सर्टिफिकेट, 8 कक्षा पास सर्टिफिकेट, यो हो बिए पास सर्टिफिकेट, ल हेर्नुहोस् जनता जनार्दन भनेर म त्यहाँबाट सुरु गर्छु कुरो बुझ्नु। तर एकताल त्योभन्दा सुभाषलाई चाहिँ दमक नगरपालिकाकोबाट सुरु गरे हुन्छ मैले भनिदिएको छु, अथवा त्यो त आफ्नो वडातिरबाट सुरु गरेँ, त्यो होइन लङ टर्म क्यारियर बन्छ। सुभाषजी पोलिटिसियनै हुने मान्छे हुन् के, उनको क्यारेक्टर चरित्र सबै चाहिँ नेतै हुने क्यारेक्टर छ क्या, त्यो चाहिँ छ। हेर्नुहोस् उनले कसैलाई गाली गर्दैनन् सुभाषजीले, हेर्नुहोस् कुनै नेताले कसैलाई गाली गर्छ, कसैले गर्दैन। नेताले हुन्छ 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 पोजिटिभ सबै हुन्छ कि हुँदैन थाहा छैन, म स्विजरल्यान्डै बनाउँछु भन्छन्, म नेप्सेलाई बच्चन छैन पुर्याउँछु भन्छन्, नहुँदैन भन्ने त उनको मुखबाट निस्किँदै निस्किँदैन। म फलानु नि नहुने कुरो उनले भने हुन्छ हुँदैन थाहा छैन, तर हुन्छ भन्छ। हाम्रो नेताले जस्तै हो क्या, त्यो बानी छ हुन्छ सुभाषजी छ, हाम्रो आफ्नै मान्छे हुन्। हरि ढकालले हाम्रो आफ्नै मान्छे थिए, अब जित्नु पऱ्यो फेरि। अब त्यो बेलाको रविको हावाले जितेका थिए, हरि ढकालले रविको हावाले जितेका थिए। अब अहिले रविको आफ्नै हावा फुस्किसक्यो, आफ्नै हावा फुस्किसक्यो, तैपनि रविले त फेरि जित्छ, चितवनबाट त फेरि जित्छ रविले, हेर्नुहोस् फेरि जित्छ। उसलाई अन्याय भएको छ, रविलाई अन्याय चाहिँ भएकै हो, हेर्नुहोस् होइन, उसलाई अन्याय भएको छ। गीता खड्कालाई त्यो नवलपरासीवाला बर्देवाला सेम काण्ड हो, सेम काण्ड।
उनलाई चाहिँ पूर्व सरकारलाई थुना नपठाउनु पर्ने, यिनलाई चाहिँ पठाउनु पर्ने कारण चाहिँ के भने मैले नबुझे। अब उनी म हाजिर हुन्छु ल पासपोर्ट सिज गरिराखेको छ, सरकारले पासपोर्ट सिज गरिराखेको छ।
दाइ, यो कुरा चाहिँ दाइ, यो कुरा चाहिँ अदालतलाई गएर सोध्नु होला दाइ।
यहाँ त न्यायाधीशहरू पनि छन्, प्रधान न्यायाधीश पनि छन्, वकिल त शम्भु थापा जस्ता वकिलहरू त एकछिनमा यहाँ आउँछन्। हेर्नुहोस्, एकछिनमा शम्भु थापा को को यहाँ संविधान विपिन अधिकारी समेत एकछिनमा यहाँ जम्मा पैदा हुन्छन्। हेर्नुहोस्, त्यस्तो ठाउँ हो यो। यो क्लब हाउस भने यस्ता फेकेहरू, यस्ता यो ऊहरू चाहिँ आतङ्ककारीहरू आउने ठाउँ हो। यहाँ त्यस्ता मान्छे अहिले पैदा हुन्छन्। कसरी हुन्छ? रविले त यो गर्यो, ग्यालेक्सीमा यी यति खाएको, त्यसले चाहिँ चेक काटेर चाहिँ खाएन भन्न पाउँछ? त्यसले चेक काटेर मलाई थाहा छैन भन्न पाउँछ भने एकछिन आउँछ। ए शम्भु थापा जस्ता मान्छे, शम्भु थापा त्यो के के छैनन् अलि वरिष्ठ वरिष्ठहरू, वकालत गर्ने वरिष्ठ वरिष्ठ तिनीहरू आउँछन्। प्रधान न्यायाधीश बन्न आउँछन् यहाँ। त्यो उसलाई चाहिँ त्यो डिएसपी कुन थियो त्यो कोइराला भन्ने डिएसपीलाई, अब उनले न्यायाधीशले प्रधान न्यायाधीशले त अब चित्त दुखेकै हो, चित्त चाहिँ अलिअलि दुखेकै हो। अब जे भयो भइसक्यो त अब बचेको त्यो बच्चाहरूको त हेल्प गरिदिनु परेन, बच्चाहरूको त भविष्य बिग्रिन्छ नि त। बच्चाहरूको भविष्यको लागि ल तिम्रो सजाय चाहिँ अलिकति घटाइदिया त हो नि, सजाय नदिया त होइन। तिम्रो किन भन्दा बच्चा त्यो तिमी यो जेलबाट निस्किँदा बच्चा 12 क्लास यस्तो पढ्ने हुन्छ, तिमीले बच्चाको पनि केयर गर्न सक्छौ भने त हो नि। अब उसको आमा फिनिस पारिहाल्यो, त्यो मराले आमा फिनिस पारिहाल्यो। अब फिनिसै पारिसक्यो त त्यो बच्चालाई पनि किन बिगार्ने? बच्चालाई पनि बिगार, उनको चित्त त्यहाँ दुख्या हो। यहाँ अर्को प्रधान न्यायाधीशहरू आएर के भन्छन्, हाम्रो यहाँको क्लब हाउसको प्रधान न्यायाधीश आएर त्यसले घुस खाएर यस्तो गर्यो भन्छ। अब त्यो चोलेन्द्रलाई त्यो घुस खान परेको थियो होला त, त्यो उसको खायो होला नि त, तपाईँ आफै सोच्नुहोस्, खायो होला नि त त्यो केसमा घुस, ल भन्नुहोस्, खायो होला नि त, पैसा लिए होला नि त। त्यो गर्दा उनी प्रधान न्यायाधीश उनले खायो होला नि, पहिला जिल्ला न्यायाधीश यता यस्ता हुँदा खायो होला नि।
दाइ पनि यो भीम उपाध्यायको लाइनमा चाहिँ नलाग्नु होला दाइ। अब अरू त के भन्नु, म त तपाईँको शुभचिन्तक।
होइन, भीम उपाध्याय र म पढाएको त एउटै युनिभर्सिटी, मेरो सिनियर अलुमनाई हो। सिनियर भीम उपाध्यायहरू पढ्दा रुर्की युनिभर्सिटी थियो, हामी पढ्दा आइआइटी रुर्की भइसकेको थियो होइन। भीम उपाध्याय र मेरो भेट भइरहन्छ वर्षको एकचोटि अलुमनाई मिटमा भेट भइरहन्छ।
मनतातो पानीमा कागती हालेर दियो त पन्तबालाई।
होइन, मेरो पोहोर पनि भेट भएको थियो भीम उपाध्याय, हाम्रो अलुमनाई मिट भइरहन्छ।
मनतातो पानीमा,
भीम उपाध्यायलाई मैले आफैले गएर सर नमस्ते सर, म प्रकाश पन्त, म त्यहाँको मिलेनियम ब्याच हो, एमबिए हो भने होइन, एमबिए हो मिलेनियम। तपाईँ त्यसो भए
मनतातो पानीमा,
जिफर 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 के भन्ने हो, गल भन्ने
मनतातो पानीमा,
कुरो हेर्नु।
मनतातो,
अब तपाईँहरूले भीम उपाध्यायको कुरो ल्याउनु भयो, उनको कार्यकालमा अलि तपाईँको अफ गर्नु न, यो जिफर गन के जिफर गन अफ गर्नु न, के भन्नुहोस् तपाईँ, I stop.
मनतातो।
के गर्ने यस्ता झारो राम्रो ट्रेनमा चढेको छैन, अब त्यो उनलाई यो अफ छ कि अन छ नि थाहा छैन, खाएर टन्न खाएर चढेको छन् ट्रेनमा, उनलाई अफ छ कि अन छ कि यो पनि थाहा छैन। घरमा त यस्तो साउन्ड आउँदैन, यो ट्रेनमै चढ्यो भने क्या यिनीहरू अहिले घर फर्किन ला होला नि क्या, कामबाट घर फर्किन ला होला नि क्या, ट्रेनमै चढ्यो भने क्या यिनीहरू। म ठ्याक्कै बुझ्छु कि मैले हेर्ने आँखै लाउने, मेरो चर्म चक्षुले भन्दा मेरो के चक्षु के के चक्षु हुन्छ, दुईवटा चक्षु हुन्छ के परिवर्तनजी, एउटा चर्म चक्षु, अर्को के चक्षु हुन्छ परिवर्तनजी, अर्को चक्षुले देख्यो के ए हो, अब चाहिँ बल्ल थाहा भयो, मैले भनेपछि थाहा भयो।
कुरो हामी कहाँ थियौँ भन्नुहोस् कि तपाईँहरू हाँक्नुहोस् न।
तपाईँ, मैले दाइलाई भन्न खोजेको चाहिँ दाइ भीम उपाध्यायको लाइनमा लाग्नु भएको र भनेर, त्यस्तो नगर्नु होला दाइ भने क्या, हामी शुभचिन्तक तपाईँको।
तपाईँ मैले दाइलाई
मैले तपाईँलाई भीम उपाध्यायको भने मेरो अलिकति सफ्ट कर्नर भीम उपाध्यायप्रति हुनु भनेको के भने हामी अल्मुनाई एउटै युनिभर्सिटीको अल्मुनाई हो। उनी हुँदा रुर्की युनिभर्सिटी थियो, म हुँदा आइआइटी रुर्की भइसकेको थियो है। म 2000 MBA millennium batch हो म, होइन। मेरो नाम त्यहाँ स्वर्ण अक्षरमा, अर्थात् त्यहाँ मेरो मात्रै भन्दा नि त्यो ब्याच नै त्यहाँ गयो भने आजको दिनमा नि हामीलाई एकदम हाई रिगार्ड्स, हाई रेस्पेक्ट्सहरू हुन्छ हामीलाई आजको दिनमा पनि। आजको दिनमा म गएँ भने त्यहाँको एचओडीहरूले "Wow Prakash, how come you're here" भनेर भन्छन् त्यहाँको एचओडीहरूले मलाई आजको दिनमा गयो भने। तर अब त्यहाँ जाने मौका मिलेको छैन। अब म जान्छु कुनै दिन जाम्ला, अरू साथीहरू नि कोही जाम जाने यसो हर्दा सर्दा घुमेर आऊँ भन्यो भने जान्छु, त्यसमा केही कुरो भएन। अब भीम उपाध्यायले चाहिँ अरू कुरा त उनले जुन सामाजिक, मैले उनको एनुअल एल्मुनाईमा, एनुअल एल्मुनाई मिट हुन्छ, मैले भेटेको छु। लास्ट टाइम चाहिँ हामीले भेटेको चाहिँ त्यहाँ हो, यो ठमेलको अलफ्ट भन्ने होटलमा हो, अलफ्ट भन्ने होटल। त्यहाँ सबै एकदम सम्पन्न ती आइआइटीका पहिलाका रुर्की युनिभर्सिटीका ती राणाकालका 50-50 जना पठाउँथ्यो क्या एकैचोटि नेपालको विकास गर्नलाई। अङ्ग्रेजले के गर्दा भने उता चाहिँ थम्सन युनिभर्सिटी बनाइदियो रुर्कीमा, थम्सन युनिभर्सिटी, त्यो थम्सन युनिभर्सिटी हो कि खासमा जे थम्सन युनिभर्सिटी हो त्यो बनाइदियो। अनि नेपालमा यी जङ्गबहादुरको राणा छैन, उनीहरूलाई चाहिँ अब नेपाल विकास गरे जस्तो देखाउनलाई ल तिमीहरू ल इन्जिनियरहरू चाहिँ म तिमीहरूको चाहिँ 40-50 जना एकैचोटि ट्रेन गरिदिन्छु भनेर एक वर्षमा 40-50 जना यिनीहरूले जो पठायो त्यो पढेर आउँथ्यो क्या त्यो बेलामा। ए त्यहाँ पढेर पास गरेर इन्जिनियरिङ डिग्री ल्यायो। अहिलेका सबै यो सिँचाइ सिभिल इन्जिनियरिङ अनि त्यसपछि त्यहाँका चाहिँ अरू इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स, सिभिल, यिनीहरू सबैको टप टप पोजिसनमा त्यहीँका छन्। हेर्नुहोस्, त्यहीँका सिँचाइ विभाग सबै त्यहीँका रुर्की युनिभर्सिटीका ग्रेजुएटले पहिलाका त्यही डिजिसिजीहरू। अब नयाँहरू त हाम्रै भइहाले होइन, अन्तकै भइहाले, नेपालकै कति छन्। तर जुन डिजी डाइरेक्टर यस्ता यस्ता सचिवहरू छैनन्, सबै ए टु जेड भवन विभाग, सिँचाइ विभाग अनि यो जति इन्जिनियरिङका पोस्ट हुँदैन सरकारी, सब first class officer A to Z Roorkee भनेको ए टु जेड त भनिनँ, 80% त्यहीँका छन्। किन भन्दा सबभन्दा धेरै इन्जिनियर त्यहीँबाट पास हुन्थ्यो क्या पहिला, त्यहीँबाट पास हुन्थ्यो। 50 जना एक वर्षमा आउँथ्यो सिभिल इन्जिनियर पास गरेर। कुरो बुझ्नु हो, त्यो एउटा हिसाब मेरो रिलेसन छ। तर मैले व्यक्तिगत रूपमा चिने भने त्यही एनुअल मिटिङमा भेट हुने मात्रै हो होइन, एलुमनाई मिटमा। अर्को कुरा चाहिँ उनले जुन सामाजिक उसमा पोस्ट गर्छन्, उनले नराम्रो चिज त लेखेका छैनन् नि त, कि उनको कन्टेन्ट
अलि बढी रेडिकलिस्ट हुन्छ है दाइ। दाइ सुन्नु न, अलि प्रोभोकेटिभ अनि रेडिकलिस्ट हुन्छ कि उहाँको, मलाई चाहिँ ठिक लाग्दैन है दाइ।
हो। अलिकति रेडिकल अप्रोच चाहिँ दिन्छन् उनले। त्यो रेडिकल अप्रोच चाहिँ आफू चाहिँ त्यत्रो वर्ष सरकारमा काम गर्दा चाहिँ सचिव भएर आउँदा चाहिँ रेडिकल अप्रोच दिन नसक्ने, अब अहिले आएर एक्कासी रेडिकल अप्रोच दिनु चाहिँ मैले त्यो नि अब अर्को एज अर्को हाम्रो अल्मुनाई मिटमा कुरा
And then he sounds very provocative है।
त्यो चाहिँ हो। अब तर उनले प्रोभोकेटिभ भए पनि आफूलाई स्पेस खोजे जस्तो चाहिँ देख्दिनँ है मैले, स्पेस चाहिँ खोजे जस्तो लाग्दैन मलाई।
We don't need, सुन्नु न दाइ, so we don't need much provocative people के, हामीलाई त पेसिफाई गर्ने
Much provocative people के।
होइन, but he is not looking for any space by provocation.
पिपलहरूको खाँचो छ क्या।
Do you think he is looking for any space?
What ever दाइ, हाम्रो आवश्यकता चाहिँ पेसिफाई गर्ने पिपलहरू हो क्या, प्रोभोकेटिभ होइन दाइ, त्यति बुझ्नु न दाइले।
होइन, पेसिफाई अहिलेको मामलामा त उनी नै त्यस्तो प्रोभोकेटिभ छैनन् होला अहिलेको यो बदले अहिलेको अब भनौँ न अहिलेको सिनेरीमा त। तर अरू जुन रेगुलर गभर्मेन्टमा त उनी प्रोभोकेटिभ, उनी अलिकति अरोगेन्ट टाइपकै भने त्यसमा चाहिँ
एन्ड that सुन्नु न, as
And that's सुन्नु न,
आफू चाहिँ 25 वर्ष 40 वर्ष काम गर्दा चाहिँ केही पनि नगर्ने, त्यो खालि
exactly as a former bureaucrat सुहाउँदैन क्या त्यो approach.
त्यो मेलम्चीको चाहिँ कन्ट्र्याक्ट थप्या थपै गर्ने, काम सक भने ठेकेदारलाई पेल्न नसक्ने। अब त्यति चाहिँ म नि मान्छु क्या। अब उनले
That's the point क्या, that's the point दाइ।
that's the point क्या।
होइन, I agree that. अब त्यो चाहिँ तर अहिले चाहिँ उनी त्यस्तो प्रोभोकेटिभ छैनन् होला, उनलाई त्यति सुझबुझ छ होला, अहिले प्रोभोकेटिभ छैनन् होला, अहिले उनी प्यासिफाइङ।
अनि most of the many times होइन, उहाँले चाहिँ अनभेरिफाइड कुराहरू स्प्रेड गर्नुहुन्छ क्या, which is very dangerous के for such a lot
Most of the
तर त्यो पनि Example चाहिन्छ, इक्जाम्पल चाहिन्छ।
of.
म नि उहाँको पोस्ट मेरोमा पनि आइरहन्छ, मैले फलो त गरेको छैन तर आइरहन्छ।
होइन, मैले अब अहिले स्पेसिफिक इक्जाम्पल दिन सक्दिनँ दाइ, but I followed him for a long time. उहाँको धेरै फलोवर छ क्या, एन्ड that's dangerous क्या। उहाँले मिसलिड गर्यो भने disinformation, misinformation is very very dangerous.
misinformation is very, very dangerous.
होइन, त्यस्तो भन्नुहुन्छ भने त हाम्रो सुरेन्द्र केसी, प्रोफेसर सुरेन्द्र केसी, सुरेन्द्र केसीको नि त्यस्तै रेडिकल
He is also a very
Also a very
थट्सहरू छ नि, Surendra केसीमा radical
dangerous guy.
dangerous guy.
थट्सहरू छैन।
त्यही त, उहाँहरू
सुरेन्द्र केसी आफू
त्यही त,
त
प्रोफेसर, उनले त्यो सिस्टममा त्यति 40 वर्ष
उहाँहरू त
पोइजनस हो क्या त्यो भएपछि।
बिताएर प्रोफेसर भए हो कि होइन सुरेन्द्र केसी? ल भन्नुहोस्, यत्तिकै जोइन गरेर एमए
म त्यो केसमा पनि त्यही भन्छु
म त्यो
पास गरेर प्रोफेसर भए त होइन।
दाइ, सेम डिटो
हजुर
डिटो क्या दाइ, सेम सेम केस हो क्या उहाँको र उहाँको।
हो कि म तपाईँहरूलाई ठाउँमा मान्छे खोजेर ल्याइदिन्छु नि, तपाईँहरूले के तपाईँहरू मात्रै जान्ने भन्ने सोचे? There are many people who are जान्नियर than you, more जान्ने then you. तपाईँले चाहिँ
होइन, ठिक छ, अब जान्ने
ठिक छ,
सुरेन्द्र केसी एउटै
नजान्ने आफ्नो ठाउँमा छ
जान्ने
होइन नि, यो दुइटै
दाइ।
नजान्ने आफ्नो ठाउँमा छ दाइ।
एउटै आफ्नो बेलामा चाहिँ नगर्ने। They don't do anything on their time when they were capable of doing the things. Now they give all nonsense.
That's my point क्या दाइ, that's my point.
That's my point, क्या दाइ, that's my
Have I ever said कि सर स्वास्थ्य मन्त्रालयले खराब गर्यो भनेको छु अहिले म त्यहाँ नभए हुँदैन? स्वास्थ्य मन्त्रालय राम्रो गरेछ भनेको छु, राम्रो गरेछ स्वास्थ्य मन्त्रालयले।
तपाईँ ठिक हुनुहुन्छ क्या दाइ, तपाईँ ठिक छ, तपाईँ ठिक छ, तपाईँ ठिक छ। That's why I'm telling you दाइ, continue your way क्या, not Bhimu Upadhyay,
अनि have I become Bhim Upadhyay?
not so far not.
But I have some obligations. I cannot say directly Bhim Upadhyay is a rotten commodity for the country. I cannot say that. I cannot say that.
Excuse me, Pantaba, can we change the topic?
Excuse me, Pant.
Yes, we can surely change. Whose ba am I? How I am your ba? And for what reason you are calling me ba? Yes.
Similarly, like you call, similarly like you call KP.
No.
But no, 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 no.
No, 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 no. I can change the topic.
Similarly, you call no, no.
I can change the topic. For what reason you call me ba?
Why do you call?
No, stop, stop, stop.
Why do you?
For what reason you call me ba? Why you call me ba?
Why did you call KP Oli Ba?
And whose ba am I? You have to tell this. I stop here.
But why do you tell KP Ba? Why? Is he your Ba?
I have never said. I have said अब सबै जनताले नै अब केपी बा, केपी बा, I love you KP बा भन्छन् त अब मैले के होइन, मैले नि हाम्रो बालकोटे बा भन्नु त पऱ्यो नि, परेन? मैले केपी बा नि, म त बालकोटे बा, हाम्रो छिमेकी बा भन्छु होइन। अब मैले रामचन्द्र पौडेललाई त बा त भन्नु परेन नि त, अब बाकै दौतरी हो भने त बा भन्नु परेन, अँ भन्नु परेन, बा भन्नु परेन।
दाइ, दाइ, he is not your छिमेकी एनिमोर है, he has gone to Gundu.
त्यो त मलाई पनि थाहा छ हेर्नुहोस्, तर उनले त्यहाँ महेश बस्नेतले भने भए म यो घरै उन त उनलाई त्यो मिल्दैन यो घर, यहाँ धेरै रिनोभेसन नै गर्थे नि, उनलाई जे जे सुविधा चाहिन्छ बनाउँथे नि, राम्रै बनाइन्थ्यो घर होइन, सुविधा चाहिन्छ बनाइन्थ्यो, उनको पूर्व प्रधान घर बनाइदिइहाल्थ्यो सरकारले। यहाँ बस्नुहोस् ल, म अन्तै जान्छु, मेरो उता उहाँ गएर बस्छु, मेरो अर्को घर छ, तपाईँ बस्नुहोस् ल भनेर भनिदिन्थे। उनले ममा चाहिने चिज गरिहाल्थे। हेर्नुहोस् यहाँ पार्किङ गर्ने बाहिर त्यो खाली जग्गा छ, जतिवटा पार्किङ गर्नु मिल्छ। उनलाई मेन प्रब्लम पार्किङको हो हुने होइन, मेन प्रब्लम हुने नेताहरूलाई पार्किङको हो।
तपाईँको घरको चाहिँ इन्सुरेन्स थियो कि थिएन?
त्यो म छैन, किन मैले लोनै ल्याएको छैन, छैन। ए लोन लिएको सञ्जय कोषको लोनको त्यसको राख्नु पर्थेन त्यो बेलामा, पछि चाहिँ गरेछ इन्सुरेन्स तिर्नु पर्छ पछि।
अब इन्सुरेन्स गर्नु दाइ, भाडामा दिनु अगाडि इन्सुरेन्स गर्नु है।
अँ, गर्नुहोस् प्रकाश सर।
होइन त्यो भने भए म यो घरै छोडिदिन्थेँ। यो घर उनीहरू पनि दुईजना थिए बस्ने त, त्यहीँ बस्ने त दुईजना त हो नि। बार्दली मेरोमा नि बार्दली नै त थिएन, तर बार्दलीभन्दा राम्रो ठाउँ चाहिँ थियो। माथिबाट हात हल्लाउने ठाउँ चाहिँ छ क्या मेरोमा नि, माथिबाट हात हल्लाउने ठाउँ चाहिँ हो होइन उनलाई।
अनि त्यहाँ त्यो हात हल्लाएको दाइ,
हजुर
यीको काँगडा।
यिनको काँगडा।
होइन, उनलाई हात हलाउनु बार्दलीबाट हात हलाउनु ठाउँ त्यो चाहिँ मेरो माथि बाहिरको यो कौसीबाट नि पुरा हात हलाउनलाई जनताहरू त बाहिर उभिने जनताहरू नि एकदम त्यहाँ अर्कैकै जग्गा छ, त्यो खाली जग्गा छ, जति पनि ठाउँ छ क्या त्यसमा। उनका भेट्न आउने मान्छे सबै गाडी राख्नु अट्छ त्यहाँ। अब त्यो जग्गामा त्यो ब्याङ्कमा छ, त्यसको केही अब घर बन्नेवाला पनि छैन। त्यो म बाँच्ने त्यो पार्किङ स्पेस हो मेरो लागि, अहिले घर बन्दैन त्यहाँ। त्यो जग्गा पनि एकदम नेपालको टप बिजनेसम्यानको हो। फेरि कुरो यो बुझ्नुहोस्, top businessman, one of the successful बिजनेसम्यानको हो। तर उनले त्यो अहिले केही गर्दैनन्। उनको ब्याङ्क अब ब्याङ्कबाट गरेर अरू धेरै बिजनेसहरू सुरु, अब यसमा धेरै काम
जब लाग्दैन।
कुरा भने यस्तो, तपाईँहरू कुरै अन्त अन्त मोड्नुहुन्छ हेर्नुहोस्। अब तपाईँहरू भीम उपाध्यमा हुनुहुन्थ्यो, अब बालकोटे बामा आउनुभयो, कङ्क्रिट एन्सरै दिनुहुन्न। How I am बा of you, why I am बा, and since when I am बा of you, tell me that. Answer just 3 letter word. How I am बा, tell me one reason, one sentence maximum.
Because you have a daughter, that's why you are ba.
Because
Okay. That is agreed. That is agreed. Why? Why?
Oh, long term के अरे long far sightness sighted Prakash sir.
How? Why?
5000 Nepse when?
Go and ask with all those pandits, Nepse pandits, who always, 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 always spread the rumor of 5,000, 6,000 bull, Lakshmi bull, Lipper bull, Phalana bull, त्यो Shyam Kun Thapa bull, के फलाना bull. You are the one who are spreading the message. I am the one, there is no bull. I am the only one person who is saying there is no bull. Eight. When there is a bull, I'll tell. I have said that. Do you recall what I had said? Do you recall it?
बा बा।
म फिनिस भएर है म यो राइनस होइन मेरो, फेरि राइनस होइन यो मेरै यो घरको लमजुङवाला हुन् क्या यी लमजुङहरू।
दाजु, म तपाईँकै गाउँतिरको हो क्या।
यो पृथ्वी यिनकै यिनले भोट हाल्यो, त्यो पृथ्वी गुरुङलाई यिनले भोट हाल्यो हुन् राइनस हुनले।
हो दाइ, हो दाइ, हो। होइन, हो दाइ, मैले हालिनँ भाइ, त्यो सेकेलाई हालिनँ।
हेर्नु हेर्नु, तपाईँले हो भोट हाले। यो सबै यो आजको घटना भएको पृथ्वी सुब्बा गुरुङको जुङ्गाको लडाइँ इगोले गर्दा भएको। उनले के भयो नि, उहाँ लेखे, मेटालाई लेखे।
Come to the main topic. अब
तिमीहरू सुन्नु, अब कुरा जेन्युनली सुन्नुहोस्, एकछिन एक मिनट सुन्नु।
15 minute removed.
तिमीले लेखे, सबैले लेखे, मेटाले चाहिँ म आउँदिनँ, तेरो भ्रष्टाचार हुनेमा म आउँदिनँ भनिदियो।
What will happen? What is the output?
सुन्नु, अब सुन्नु, आउँदिनँ भनिदियो। अनि उनलाई चाहिँ अब इगो प्रब्लम हो। म त I am the communication minister of a sovereign state भने इगो प्रब्लम भयो। उनले चाहिँ अब गएर उता बालुवाटारमा गइहाले, बा कहाँ, फेरि बा कहाँ गइहाले। बा होइन यो गर्नुपर्छ, हेर्नु यो सबै हेर्नु, टिकटक गरेको टिकटक मानिसक्यो, अब गर्नुपर्छ हामीले, यो चाहिँ बन्दै गर्नुपर्छ भने खास सुरुवातीकर्ता त्यही लमजुङे पृथ्वी सुब्बा गुरुङ हुन्। राइनासलाई भने मैले यो कुरो चाहिँ, do you understand what I mean?
यस दाइ, यस, त्यो पनि त्यो बुढा पनि मलाई मन पर्दैन।
15 minute averaging. What are your thoughts?
त्यो नम्बरी बुढा हो।
तर उनी पनि मेरो बाका साथी नै हुन्, फेरि उनी पनि मेरो बाका साथी नै हुन्।
हो, त्यो काका नै हुन्, मेरो नि काका नै हुन्। त्यो मलाई फिट्टिकै मन पर्दैन दाइ। अब के गर्ने अब, हारे जिताए, लडे, पठाए।
रामचन्द्र पौडेल यता तनहुँकै गाउँको, लमजुङ पनि मेरो त पारिपट्टि वारिपट्टि तनहुँ, पारिपट्टि लमजुङ हो। उनी हिँड्ने बाटो नि मेरै खेतको बाटो हिँड्ने हो।
हो दाइ,
आजको दिनमा मेरै खेतको बाटो मैले चुइँ गरेर लगाइदिएँ भने उनी पृथ्वी गुरुङ पारी जान सक्दैनन्।
हो हो।
मैले चुइँ गरेर लगाइदिएँ भने पृथ्वी गुरुङ त्यो हटाएर जान सक्दैनन्। म त्यहाँ बसेर चुइँ गरेर लगाइदिनुपर्छ। उनी दुईजना त मेरो घरकोबाट मेरो खेतकोबाट जानुपर्छ। मैले चुइँ गरेर लगाइदिन्छु। अनि तपाईँ why did you stop the social forum? You have to give me sufficient and convincing reason. Do you think that what Meta said there is a Bhrashtachar in Nepal. That's why I didn't want to come. What is the wrong in it?
म अङ्ग्रेजीमा कुरा गर्छु नि उनीसँग, अङ्ग्रेजीमा कुरा गर्ने, डाइरेक्ट नेपालीमा कुरै
अँ त त्यो अङ्ग्रेजीमै कुरा गर्नु पऱ्यो क्या दाइ।
अङ्ग्रेजीमा हो क्या कुरा गर्ने। हेर्नुहोस्, उनले लमजुङ जानु पर्दैन, मेरो तनुमा उनको लमजुङ जाने घाँटीमा मेरो जग्गा, मेरो खेत छ।
त्यो नेपाली बुझ्दैन त्यसले। हामीले त्यही त नि क्या दाइ, हामीले
डाइरेक्ट एउटा ढाड हालिदिन्छु, एउटा ढाड हालिदिन्छु, अरू सबैलाई चाहिँ जान दिनु, अरू सबैलाई जान दिनु, पृथ्वी सुब्बा गुरुङलाई चाहिँ रोक आयो भने त्यहाँ रोक्नु, म आउँछु, मलाई फोन गर्नु, काठमाडौँबाट म आउँछु अनि म हिसाब किताब गर्छु भनेर म भन्छु।
हामीले त्यही त नि क्या दाइ, हामीले नेपालीमा धेरै सम्झायौँ, बुढाले बुझेनन् के, अब अङ्ग्रेजी नै चाहिने रहेछ बुढालाई। हामीले धेरै सम्झायौँ, भएन दाइ। अब के गर्ने, अब हजुरले अङ्ग्रेजीमै सम्झाउनु पर्ने भयो।
होइन, तपाईँहरू हेर्नुहोस्, मान्नु नमान्नुहोस्, अब केपी ओली नि अलिअलि त उनको त कुरा अब हेर्नु मैले धेरै उ गर्नु परेन, जनता 3 करोड नेपाली जनतालाई केपी ओली कस्तो हो भन्ने थाहा छ, मैले भन्नु परेन। यो चाहिँ बिल्कुल सुरु भएको ओरिजिनल हामीले रुट कज खोज्नु, रुट के जरो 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 खोज्नुपर्छ। जरो कहाँबाट सुरु? यो पृथ्वी सुब्बा गुरुङबाट सुरु भयो। उनले कम्युनिकेसन मिनिस्टरको हिसाबले चिठी लेखे, पठाए, इन्टरनेसनल त्यो फेसबुक सेसबुक सबैलाई पठाए। अब उनीहरूले तेरोमा भ्रष्टाचार म आउँदैन भनिदियो। अब त लास्ट ऱ्याङ्क भइगयो। ए म communication minister of a sovereign state, what do think of me भनेर मनमा नै अङ्ग्रेजीमा सोचेँ, लेख्न त जानेनन् उनले। त्यही चिठी मैले लेख्दा ऊ राम्रै पठाइदिन्थेँ, म राम्ररी म लेखेर पठाइदिन्थेँ। त्यो चिठी मैले लेख्ने भए म यस्तो राम्रो लेख्थेँ, त्यो जुकरबर्गले हेरे हेरे हुन्थ्यो त्यो चिठी, हेर्नुहोस् पढा पढे हुन्थ्यो, पिच्चाइले पढा पढे हुन्थ्यो त्यो, हेर्नुहोस् त्यो चिज पिच्चाइले पढा पढे हुन्थ्यो, पढा पढे हुन्थ्यो।
च्याटजिपिटीबाट लेख्नु त।
Wow, what a communication minister of Nepal, what a comprehension he has भनेर उनीहरू आँखा यसो माथि ल्याउँथ्यो। हेर्नुहोस्, त्यही चिज मैले अङ्ग्रेजीमा लेखेर उसले, मैले सही गर्ने त कुरो भयो, उसले सही गर्नु पऱ्यो क्या, मैले गरेर भएन, सही चाहिँ उसले गर्नु पऱ्यो। ड्राफ्ट मैले गरेर बाबा, अब त्यसलाई हजुर यो सच्याउनु भन्दा उसले सजाएको मैले मान्दिनँ कि, उसले के सजाउँछ बिचरा, त्यसले के सजाउँछ, तैपनि एडिट गर्नु हजुर, यो हजुर मैले हजुरले यसमा मैले यस्तो ड्राफ्ट गरेँ, हजुरले हेर्नु न कहाँ कहाँ सजाउनु पर्छ भने त्यसले एडिट गरेर कसले सजा, कम्प्युटरमा जे छ त्यही प्रिन्ट गर्थेँ नि मैले, त्यसले एडिट गरेर मैले मान्छु, त्यता झारले गरेर मैले मान्छु, मान्दिनँ नि। तर एउटा फर्मालिटी चाहिँ पुर्याउनु के पर्छ भने मन्त्री कहाँ ड्राफ्ट गरेर हजुर यस्तो यस्तो गऱ्यौँ हजुर, हजुरले हेर्नुहोस् न सर, हेर्नुहोस् कहाँ सच्याउनु पर्छ भन्नुहोस् भन्छ। अब फेरि त्यो लगेपछि मन्त्री सचिव अथवा जो पनि ठुलो ओहदामा हुन्छ नि, उसले एउटा न एउटा चाहिँ फेरि आफ्नो हाकिमीपन देखाउनै पर्छ, सचाइहाल्छ, एउटा न एउटा चाहिँ सच्याउँछ सच्याउँछ, त्यो 100% ग्यारेन्टी। त्यो उसले ड्राफ्ट गरेर ल्याएको ल ठिक छ ल र फाइनल प्रिन्ट गरेर ल्याउनु भन्दैन, उसले एउटा न एउटा सच्याउँछ सच्याउँछ। यो चाहिँ हेर्नु हाम्रो ब्युरोक्रेसीको अब के भनौँ, राम्रो नराम्रो गुण के भनौँ, अब त्यो भनेको एटलिस्ट हेर्दा रहेछन्, चिठी पढ्नु अगाडि चिठी बाहिर जाने, भित्रको चिठीहरूमा पढ्दैनन्, बाहिर जाने when the letter goes out the signing person, the decision person looks at it. Job letter बाहिरसँग सम्बन्धित आफ्नै मन्त्रालयसँग चाहिँ बरु त्यति नहेर्लान्, सचिवहरूले भनेको यस्तोले मान्लान्, तर जब चिठीहरू चाहिँ बाहिर जान्छ नि, बाहिर जान्छ then मन्त्री आफैले पनि हेर्छ क्या त्यो चिज, आफैले पनि उसले ज्ञान उसको बुद्धि भएसम्म करेक्ट गर्ने त हो नि। ऊ त I eat rice र I'm eating rice, I been eating rice, I was eating rice, त्यही सबैको त्यो सबै हेर्नुपर्छ लेख्दा। कतिवटा टेन्स तपाईँलाई त तिनवटा टेन्स छ, past tense, present tense, future tense, जम्मा तिनवटा टेन्स छ। Are you using only three tenses in your day to day life? Tense, TENSE, not tension. Are you using only
portfolio घटेर टेन्सन भयो, के गर्नु पर्यो?
three tenses? हजुर,
पोर्टफोलियो घटेर टेन्सन भयो, तपाईँले टेन्स भनिदिनुहुन्छ।
अब टेन्सन लिने होइन, TENSE, त्यो टेन्स पनि हुने होइन फेरि। हेर्नु त्यो यो हेर्नु, टेन्स भन्ने शब्दको सुरुवात कहाँबाट भयो अब म तपाईँलाई भन्छु। यो टेन्सन भनेको पनि टेन्सबाटै बन्या हो, हेर्नुहोस् है, टेन्सन भन्ने शब्द पनि टेन्सबाटै बन्या हो। तर त्यो टेन्स कसरी बन्यो भने त्यो टेन्स भने पास्ट टेन्स, प्रेजेन्ट टेन्स र फ्युचर टेन्सको त्यो टेन्स त्यही टेन्स हो, टेन्स भने त्यही हो, तर टेन्स मात्रै हो, पास्ट प्रेजेन्ट फ्युचर होइन।
दाजु कुरो भड्कियो क्या दाजु, कुरो भड्कियो क्या।
ए त्यही त फेकेहरू यताउता लगाइदिन्छन्, के गर्ने?
त्यही भने हाम्रो यहाँ कहाँ पृथ्वी सुब्बा गुरुङको कुरा भइरहेको थियो,
म त ट्र्याकमै ल्याउन खोजिरहेको कि हेर्नु, फेकेको
पोइन्टमा जाउँ, पोइन्ट।
कुरा भड्कियो दाजु।
प्रकाश दाइ, तपाईँ कति पनि नभड्किकन तपाईँ आफ्नो लाइनमा लाइन समात्नुहोस् दाइ यार, लाइन समात्नुहोस्।
पोइन्टमा जाउँ।
केपी बाले
होइन, मैले लाइन समातेको त हेर्नु, मैले बिहान भोलि बिहान टिकटकमा आइहाल्छु।
केपी बाले पन्त बा, केपी बा उहाँ दुलोभित्र लुकिसके, पन्त बा कहिले लुक्ने अब?
के के अरे के अरे के अरे के अरे के भने के just stop, just stop, shut up shut up shut up shut up, के भने अरे?
कस्तो पन्तबा हो र भने के कस्तो पन्तबाको कुरा हो यार, पन्तबा रे दाइ यार,
ए जस्ट स्याटअप हेर ल, यसलाई डाइरेक्ट फिनिस गर्नु को यसको प्रिन्सिपल मोडरेटर
मलाई टेन्सन लागिसक्यो यहाँ दाइ यार।
डाइरेक्ट फिनिस गरिदिनु त। अनि त्यत्रो दिव्य ज्ञान दिइसके यो बाघमा फेरि सुरु त्यही होइन। अब हेर्नु, मैले तपाईँलाई भनिदिन्छु डाइरेक्ट कुरो के भन्छु भने, अब भोलि बिहान हुने कुरो अझै रातमा धेरै मान्छेहरू, हामी 55 लाख लगानीकर्ताको दिमागमा धेरै कुरा खेल्छ, हामीले अझै धेरै कुरा सुनिन्छ, टिभीमा सुनिन्छ, क्लब हाउसमा सुनिन्छ, अन्त आफ्नो साथीभाइसँग फोन गरेर सुनिन्छ। भोलि बिहान 11 बजीसम्म छ। तर त्योभन्दा नि इम्पोर्टेन्ट कुरा चाहिँ मैले 9 बजेदेखि 10 बजीसम्म भन्ने कुरा एकदम practical, implementable and it is action oriented हुन्छ। अहिले जे भने नि तपाईँले रातभरि सुतेर बिर्सिनुहुन्छ। हेर्नुहोस्, स्टकको बारेमा चाहिँ त्यो कुरो छोडिदिनुहोस् प्रफुल्ल गरेर होइन, त्यो कुरो चाहिँ तातातै गर्ने कुरा हो क्या, रात गई बात गई हुन्छ क्या। फेरि अहिले म भन्दिनँ स्टक, तर त्यो भन्नु it is अहिले तपाईँहरूले बिर्सिनुहुन्छ, म भोलि बिहान भन्छु त्यो चाहिँ। अहिलेलाई चाहिँ मैले के भने भने अब पक्नुहोस्, मलाई पानी खान दिनुहोस्। कुरो के भने अहिलेलाई हामी देश विषम परिस्थितिमा छौँ।
पृथ्वी सुब्बा गुरुङको कुरा छोडिदिउँ दाइ अब।
हामी देश विदेशमा रहेका नेपालीहरूले नि खुचिङ खुचिङ भन्ने बेला होइन है यो। खुचिङ तिमीहरू यस्तै थियो र हामी यहाँ आएको, हामी त 4 लाख खान्छौँ 5 लाख खान्छौँ भन्ने बेला होइन। हेर्नुहोस्, खुचिङ तिमीहरूकै नेता त्यसैलाई भोट हालेर बस्छ तिमीहरू, हामी त आयौँ यहाँ, हामी काम हाम्रो त 3 लाख 4 लाख आउँछ भन्ने बेला होइन। हेर्नुहोस्, कुरो यो बुझ्नुहोस्, हामीले अहिले जे भए पनि एउटा मातृभूमि मदरल्यान्डको माया कस्तो हुन्छ भने I understand because I have also stayed 10 years abroad. तपाईँ जस्तो 10 वर्ष म पनि यो नेपाल भन्ने देशभन्दा बाहिर बसेको छु। त्यहाँ के हुन्छ नि, एउटा पुलिस झार पुलिस आयो भने पनि थररै भइन्छ। यहाँका आउँदा इन्सपेक्टर डिएसपी आउँदा के हो डिएसपी साहब, किनभने यो त मेरो पनि देश हो, डिएसपी साहब के हो, के भएको छ रे, के गल्ती भएको छ मेरो भन्न सकिन्छ। त्यहाँ एउटा झार त्यो मिदी पुलिस आयो भने नि, मिदी पुलिस जस्तो आयो भने नि रोक्नुपर्छ गाडी। हेर्नु, आफूले चलायो भने मिदी जस्ता पुलिस आयो भने नि हेर्नुहोस्, त्यहाँ त्यस्तो अवस्थामा मैले भोगेको छु। कुरो बुझ्नुहोस्, हेर्नुहोस्, मैले त्यो भोगेर आएको मान्छे हो। You have stayed perhaps more than I, but I have stayed 10 years यो धरती छोडेर। तर म धरतीमा आउँथेँ। म कतिसम्मको मान्छेसम्म हो भने 3-3 महिनामा आइदिने क्या। मलाई त अफिसले त अफिसको खर्चमा त एक वर्षमा आउन पाउने, म 3 महिनामा आइदिएँ। $1700 लाग्थ्यो मलाई आउनु जानलाई। हेर्नुहोस्, $1700 लाग्थ्यो। That is from my मैले आफैले टिकट काट्थेँ, $1700 बोकेर गएर टिकट काट्थेँ मैले त्यहाँ ट्राभल एजेन्सीमा। त्यस्तो मान्छे हो म। Do you understand what I mean? कि मातृभूमि लाग्छ के तपाईँ नि मातृभूमि माया लाग्छ। तपाईँ चाहिँ अमेरिका त्यो हाम्रो जीवा लामिछानेलाई, उपेन्द्र महतोलाई किन नेपालमा गर्नु परेछ, किन नेपाल सम्झिनु परेछ? उनीहरूलाई त रुस त्यत्रा ठुलो व्यवसायी, थुत्रा ठुलो अस्ट्रेलियाको टप, अब त्यत्रो फोर्ब्स लिस्टमा आउनेमा त्यस्तो चाहिँ किन नेपाललाई सम्झिनु परेछ? Because this is their motherland, this is where they were born. त्यो बिर्सिनुहुन्छ। उनीहरूले किन आउनु परेछ यहाँ? ल भन, उनीहरूले अन्त कतै लगानी हो त हो।
तर उनीहरूले चाहिँ किन यहाँ आउँछन् भने उनीहरूले हिँडेको बाटो यहीँ छ, बच्चामा हिँडेको बाटो यहीँ छ, उनीहरूले बच्चामा गएर यसो जोक उटपट्याङ गरेका ठाउँहरू यहीँ छ, उनीहरूले एडोलेसेन्समा गएर यहीँ छ, यहीँ छ, त्यही भएर नै आउँछ। छैन रसियामा उसमा छैन नि त्यो त, त्यो ठाउँहरू त त्योभन्दा कति कस्ता ठुला बारहरू होलान्, तर हाम्रो लमजुङको हाम्रो उसको जस्तो हाम्रो के त्यो हाम्रो अस्ट्रेलिया होला उसको जस्तो लमजुङमा जस्तो ऊ त त्यहाँको जस्तो भट्टी त छैन अस्ट्रेलियामा त। उसलाई चाहिँ के भने चाइल्डहुड, फेरि हाम्रो एउटा कुरा चाहिँ तपाईँहरूले के हाम्रो ह्युमन उसमा के बुझ्नुपर्छ भने हाम्रो ग्रोथ, हाम्रो बडी ग्रोथ, ब्रेन ग्रोथ कसरी हुन्छ भने हाम्रो एउटा छाप जुन हुन्छ चाइल्डहुड छाप, that remains, that is immortal, that is immortal, IMMORLA, immortal, immortal. चाइल्डहुडको छाप तपाईँलाई मरेपछि पनि रहन्छ। हेर्नुहोस्, स्वर्ग गएछ भने उसले सोध्छ, तैँले बच्चामा यो गरे, चित्रगुप्तले सोध्छ बच्चामा यो गरेको थिइस्, यो गरे, उसले चित्रगुप्तले सोध्छ। खाता पाता त मेन्टेन गर्ने उही हो। हेर्नुहोस्, तपाईँ हामी होइन, जिन्दगी खाता पाता मेन्टेन गर्ने तपाईँले तपाईँ भन्ने सोच्नुभयो, तपाईँ होइन नि। Do you think you are the chief accountant of your life? No, you are not. You are not. Chitragupta is the chartered accountant of your life. He will sign whether your performance as a human being is good or bad. He will sign whether your net worth is plus or net worth is minus. He will sign there. He is the chartered accountant of human civilization's calculations. Calculation भने मैले human civilization's accounting. He is the Chitragupta. He is Chitragupta. Understand what I mean? तपाईँहरूलाई गऱ्यो भने जनतै थोरै हुन्छ, बरु मेरो फेरि प्लेनको आवाज, फेरि प्लेनको आवाज। हामी पनि प्लेन चढाएको छौँ, हामी पनि प्लेन ल्यान्ड गरेका छौँ, हामीलाई पनि थाहा छ क्या प्लेनको ल्यान्ड गर्ने बेला कस्तो आवाज आउँछ भने, ट्रेन यो मेट्रो ट्रेन चल्दा कस्तो आवाज आउँछ भने हामीलाई पनि थाहा छ कि। You don't need to replay, हामीलाई पनि थाहा छ के।
यो मेट्रो होइन दाजु, यो ट्रक हो, ट्रक दाजु, ट्रक कराएको दाजु।
ए हो ट्रक हो, हो ट्रक हामीलाई पनि तर तपाईँको यो त एकदम फास्ट स्पिडमा हुनुहुन्छ जस्तो हो।
हो दाजु, यो प्लेन होइन दाजु, यो ट्रक कराएको।
होइन, तपाईँ फास्ट स्पिडमा हुनुहुन्छ हो?
अँ, ट्रक अलिक फास्ट स्पिडमा भयो र त्यसै सुनिदिनु दाजु।
होइन, कति स्पिडमा हुन्छ? 40 50?
40 दाजु, 40 40।
हो, 40 40 50 त हुनु हो। त्यतिमा कहिले कहिले त हावा चलायो भने हुन्छ। I agree, I fully agree. त्यो हुन्छ। म नि गाडी चलाएको बेला कहिले कहिले मेरो क्रेटा चलाएको बेला नि म कहिले कहिले लाइभ ऊ कुरा गरेर हुन्थ्यो कि त्यो हुन्थ्यो। म नि त्यस्तो मैले त्यस्तो अन्डरमाइन गरे होइन। होइन, तपाईँलाई नि आफ्नो अब यहाँ त है कहाँ हो तपाईँ अहिले? यहीँ मुगलिन नारायणघाट सडकमा हो कि अब उहाँ त्यो उवाला त्यो रोम्पेङ बङहरू के रोटेनबर्ग के सडकमा हो भन्नु त?
ए, ट्रक कराएकोले दाजु केही कुरै सुनेन। हाम्रो पृथ्वी सुब्बा गुरुङको कुरा पनि कहाँ गयो गयो। यो ट्रकवाला दाजुले सबै कुरा बिगाऱ्यो दाजु।
होइन, पृथ्वी गुरुङको मैले अहिले कहानी भनिसकेँ हेर्नुहोस् होइन। अब उनी फेरि मेरो बाउको साथी, पृथ्वी सुब्बा गुरुङ उनी पहिला स्टुडेन्ट घरबाट उनको लमजुङबाट काठमाडौँ आउने जाने गर्दा हाम्रो बाउ नि अलि त्यो बेलामा त्यस्तै टाइपको हुन्। उनीहरू आनन्दले बसेर त्यहाँ हाम्रो त्यहाँ उसमा बाउ बाहरू हाम्रो तलै हुन्थे, खेती गर्न जाँदा उनीहरू अब त्यहाँ सबै उनीहरू आउने जाने बाटो त्यही हो, त्यही हो। अनि त्यहाँ बसेर भैरव दाई भनेर भैरव दाई भन्थे होला जस्तो लाग्छ भैरव। अनि उनले ल आऊ पृथ्वी आऊ तिमी आऊ भन्थ्यो होला नि जस्तो लाग्छ। अब त्यो थाहा छैन मलाई, त्यो त मैले चाहिँ देखाएको चाहिँ होइन, तर त्यो चाहिँ it is.
अब त्यही बाटो आउँदा कुट्नुपर्छ दाजु पृथ्वी सुब्बालाई। अब त्यही बाटो हिँड्दाखेरि ठोक्ने हो दाजु।
म त त्यो मेरो जग्गाबाट क्रस गर्न दिन्न, ल मलाई ल टेकेर पेलेर लैजा भनिदिन्छु। तैँले गर्दा नेपालको सिंहदरबार जल्यो, तैँले त्यो फेसबुकमा खालि तेरो जुङ्गाले गर्दा, जुङ्गाको लडाइँले गर्दा नेपालको सिंहदरबार र सर्वदरबार जल्यो भनिदिन्छु म,
हो दाजु, त्यो भन्सार कट्न दिने हो दाजु, भन्सार कट्न दिने हुन्न त्यसलाई।
त्यही भनिदिन्छु। भन्सार होइन, मेरो त पाउँदी खोला कट्यो भने त म त्यहीँ मलाई लास बनाएर फालिदिन्छु ल त्यहाँबाट। पाउँदी खोला कट्यो भने वारीपट्टि सबै प्रकाश पन्तको हो डाइरेक्ट।
हो दाजु हो, पाउँदीदेखि उता त सबै हजुरकै हो। पाउँदीदेखि यता कट्यो भने म दाजु,
वारीपट्टि पारिपट्टि अर्का बाहरूको थिए, सब फिनिस पारिसक्यो उनीहरू। पारिपट्टि पनि छ मेरो।
यता राइना छिर्यो भने दाजु म ठोक्छु दाजु, राइना छिर्यो भने म ठोक्छु।
अब तपाईँ राइनस मान्छे
प्रकाश दाजु त्यो नेपाली प्रकाश दाजु त्यो नेपाली सेनालाई चाहिँ सुरक्षा नदिई भन्नु पऱ्यो क्या त्यसलाई, त्यो लुकेर बसिरहेको छ नि।
होइन, उनी त्यस्तो नराम्रो विचारधारा त्यहाँ जुङ्गा उनले चाहिँ त्यो इगो धेरै देखाए क्या। अरू मान्छे राम्रो हुन् क्या उनी, अरू हिसाबले एकदम फेयर मान्छे हुन्, अरू हिसाबले एक असाध्यै फेयर मान्छे होइन। तर त्यहाँनिर चाहिँ उनको जुङ्गा, उनी त गुरुङको छोरा, मै हो ठुलो भन्ने भयो क्या उनलाई। म सञ्चार मन्त्री, देशको एउटा राष्ट्रको सञ्चार मन्त्री, मैले भने त्यो एउटा मेटाली नमान्ने भन्ने भयो क्या त्यहाँ। मेन कुरो यो आगोले सिंहदरबार आगो लागेको जरो कुरो त्यही हो। हेर्नु
पहिला यो ट्रक बन्द गर्न पर्यो दाजु, यो ट्रकै करायो, ट्रकले केही सुन्नै दिएन।
अनि प्रकाश दाजु त महेश बस्नेतको बारेमा पनि भन्नु पऱ्यो, महेश बस्नेतको बारेमा।
यो ट्रक बन्द गर्न पाए हुन्थ्यो, यो ट्रक कराएरै भएन।
पनि एउटा लिमिट हुन्छ, लिमिट हुन्छ। मैले धेरै पटक भर्बल वार्निङ दिएको हो। अहिले मैले I just remove हिम होइन, किनभने it was really disturbing, it was really disturbing. बिहारजी आज कुरा गर्न खोजिरहनु भएको थियो, बिहारजीले कस्तो राम्रो कुरा गर्नुहुन्थ्यो, कस्तो राम्रो। बिहारजी आउनु त अब त मैले फिनिस गरिदिइसकेँ। मैले I do some assassinations for a good cause, some assassin, this is not assassination but literally it is assassination. I remove him from the room. मैले त्यो तल राख्न खोजेको कता भएर रिमुभ फ्रम the room भएछ। मैले चाहिँ तल मात्र राख्न खोजेको हो, सुन्न चाहिँ पाउने मेरो उसको अधिकार हो, कता भएछ मलाई थाहा भएन होइन। तर त्यो चाहिँ अब I gave him at least 10 verbal warning, कुरो त्यो हो। हेर्नु अब तपाईँहरू I stop, तपाईँहरू कुरा गर्नु।